सदा जसै एका बिहान प्रोफेसर शर्मा कलेजमा पुग्छन्। उनी सधैँ समयमा आउने र जाने गर्दथे। तर जब उनी कक्षा कोठामा प्रवेश गरे, उनले जे देखे त्यसले उनलाई छक्क पार्यो। उनले देखे उनी बसेको कुर्सी अगाडिको कक्षा कोठाको छतमा झुन्डिरहेको अवस्थामा देखे। विद्यार्थीहरू मुसु मुसु हाँसेर सरलाई जिस्काइरहेका पनि थिए। उनीहरूको हाँसो देखेर प्रोफेसर शर्माले एकछिन वातावरणलाई निहाले र त्यसपछि बिस्तारै मुस्कुराए। उनी सिधै अगाडि रहेको कालो पाटीतिर गए र चक उठाएर लेख्न थाले। अब परीक्षा सुरु भयो। 15 मिनेट, अङ्क 30। प्रश्न नम्बर 1, कुर्सी र भुइँ बीचको दूरी सेन्टिमिटरमा गणना गर्नुहोस्, जसको अङ्क 1 रहेको थियो। त्यस्तै प्रश्न नम्बर 2, छतको र कुर्सीको झुकावको कोण गणना गर्नुहोस् र गरिएको गणना देखाउनुहोस्, अङ्क 3। त्यसै गरी प्रश्न नम्बर 3, छतमा कुर्सी झुन्डाउने विद्यार्थीहरूको नाम र उसलाई मद्दत गर्ने साथीहरूको नाम लेख्नुहोस्, जसको अङ्क थियो 28। कक्षा कोठामा सन्नाटा छायो। विद्यार्थीहरूको हाँसो तुरुन्तै रोकियो। उनीहरूको अनुहार डर र अचम्मले भरियो। उनीहरूले कहिल्यै सोचेका थिएनन् कि प्रोफेसर शर्माले यस्तो प्रतिक्रिया दिनुहुनेछ। केही विद्यार्थीहरूले एकअर्कालाई हेरे। उनीहरूको अनुहारमा पछुतो र तनाव स्पष्ट देखिन्थ्यो। प्रोफेसर शर्माले कालोपाटीमा लेखेर सकेपछि विद्यार्थीहरूतिर फर्किए। उनको अनुहार अझै पनि मुस्कानले भरिएको थियो। उनको आँखामा एउटा चमक थियो, जसले उनी पूर्ण रूपमा गम्भीर थिए भन्ने सङ्केत गर्थ्यो। आहा, राम्रो काम, साह्रै राम्रो काम, उनले भने। तर अब यो परीक्षणको सामना गर्ने पालो तिमीहरूको हो र मलाई लाग्छ यो परीक्षण तिमीहरूले सोचेभन्दा धेरै गाह्रो हुनेछ। विद्यार्थीहरू एक अर्कालाई हेर्न थाले। उनीहरूलाई अब के गर्ने भन्ने थाहा थिएन। यो त उनीहरूले गरेको एउटा रमाइलो मजाक मात्र थियो, तर अब एउटा गम्भीर समस्यामा परिणत भएको थियो। उनीहरूले बुझे कि प्रोफेसर शर्माले उनीहरूलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँदै थिए कि हरेक कार्यको परिमाण नतिजा हुन्छ, चाहे त्यो जस्तोसुकै सामान्य किन नहोस्। कक्षा कोठामा मौनता छायो। विद्यार्थीहरूले आफ्नो पेन्सिल उठाए र परीक्षाको लागि तयार भए। उनीहरूलाई थाहा थियो कि यो उनीहरूको शैक्षिक जीवनको सबैभन्दा महत्त्व चुनौतीपूर्ण परीक्षामध्ये एक हुनेछ। यस्तै कथाहरूको लागि कृपया मलाई फलो गर्नुहोला। धन्यवाद।